खास गरेर तपाईहरुको अभिभावक थाहा नगरपालिकाको मेयर साहब लवशेर विष्टले धेरै प्रयत्न नगरेको भए मेरो आउने यहाँ चान्सै थिएन। यो जबरजस्ती मात्रै आएको म। अब हेर्नुहोस् न, अब यहाँ एउटा समस्या के रह्यो भने अब हामी के चाहन्छौँ भने प्रमुख अतिथिले केही केही नयाँ कुरा गर्दै हुन्थ्यो, केही बोल्ला के भन्ला सुन्न इच्छुक हुन्छौँ। परिस्थितिले हामीले के गर्छ भने त्यसको पालो आउनुभन्दा अगाडि नै समय यस्तो नागिसकेको हुन्छ। मैले भनेको थिएँ यहाँ 12 बजेभन्दा 1 मिनट पनि म बस्दिनँ भने त्यो शर्तमा मात्र म आएको। यति हतार गरिरहेको छु, सबैले छोडिदिनु भएको छ, 2 मिनट बोलेर छोड्नु भएको छ, तर साथीहरू अझै आउँदै हुनुहुन्छ। यो पाखातिर हेऱ्यो भने अहिले बल्ल आउँदै हुनुहुँदो रहेछ। भनेपछि हामीले सुरु गर्न पनि हतार गऱ्यौँ र बोल्ने वक्ताहरूले पनि पर्याप्त दिल खोलेर बोल्न पाउनु भएन हाम्रै कारणले। र खास गरेर हामीले आयोजना गर्ने कार्यक्रमहरूको बारेमा अलिकति सच्याएनौँ भने यो फेरि पनि यही भोग्नुपर्ने हुन्छ। त्यसैले हामीले यो परम्परा, हिजोको परम्परालाई तोड्ने आँट गर्नु पर्यो। र मैले अहिले 18 महिना भयो सरकारमा गएको, मैले हरेक ठाउँमा गएर के भन्ने गरेको छु भने हामी जुन ढङ्गले सभाहरू सञ्चालन गरिरहेका छौँ अब यसलाई अलिकति बदल्नुपर्छ। हामीले सम्बोधन मात्रै कतिलाई गर्ने, सम्बोधन गर्दा कति समय लगाउने, ड्यासकल कतिलाई गर्ने, सुरुदेखि अहिलेसम्म ड्यासकल गर्न छोडेका छैनौँ। अनि बोल्ने वक्ताले सबैलाई सम्बोधन गर्नुपर्ने, कतिका नाम छुट्छ, कोही अगाडि पर्छ कोही पछाडि पर्छ, अनि यहाँ चाहिँ गाली खाइन्छ, ए मेरो नाम अगाडि भन्यो, मेरो नाम पछाडि भन्यो, मेरो नाम त भन्दै भनेन। त्यसैले यो सबै व्यथा यसको अन्त्य गर्नुपर्छ। र कुनै पनि कार्यक्रममा सम्बोधन गर्दा अध्यक्षलाई सम्बोधन गर्ने, प्रमुख अतिथिलाई सम्बोधन गर्ने, अरू सबै एकमुष्ट सम्बोधन गर्ने बानी हामीले बसाल्यौँ भने यो कार्यक्रममा मैले अरू 20 मिनट बोल्ने चान्स पाउँथेँ, किनभने 20 मिनट त हाम्रो त्यसै नै समय गएको छ, अरू 20-25 मिनट समय बच्थ्यो। अब अहिले मसँग समय छैन। मैले एक दुईटा धन्यवादका पात्र, धन्यवाद नदिई नहुने मैले एक दुईटा पात्र चाहिँ भेटाएँ। यो नेपालमा अहिले ठेकेदारहरू जुन ढङ्गले बदनाम भइरहेका छन् र ठेकेदारको कारणले सिङ्गो सरकारलाई अप्ठ्यारो परिरहेको छ। सबै निर्माणका कामहरू वर्षौँ वर्षसम्म हुन नसकेर हामी निर्माण व्यवसायीहरूका कामप्रति असन्तुष्ट छौँ। तर यो विद्यालय तोकिएको समयभन्दा 6 महिना अगाडि निर्माण सम्पन्न गरेर हस्तान्तरण गर्नुभयो भन्ने सुन्न पाउँदा मलाई बडो खुसी मात्र होइन र उहाँलाई मैले मुरी मुरी धन्यवाद भन्न चाहन्छु। र यसै गरी निर्माण व्यवसायीहरूले इमान्दारीका साथ काम गरिदिने हो भने नेपालको विकास अहिलेभन्दा 4 गुणा बढी हुन्छ। हामी रोकिएका छौँ, अड्केका छौँ, समस्याग्रस्त छौँ त निर्माण व्यवसायीहरूले निर्धारित समयभित्र काम नगरिदिने जुन रोग छ त्यो रोगबाट यो विद्यालय मुक्त भएको छ। म उहाँलाई धन्यवाद दिन चाहन्छु। त्यसै गरी यो युवा जोस र जाँगरले हाम्रा विद्यालयका अध्यक्षज्यूले एउटा चिनारी गीत भनेर लेख्नु भएको रहेछ। त्यो चिनारी गीत एउटा त उहाँको उत्साह, उहाँको जाँगर, उहाँको ऊर्जालाई म मुरी मुरी थप ऊर्जा प्राप्त होस् भन्न चाहन्छु। र उहाँले लेखेको गीत र यति अनुकरणीय छ र यति राष्ट्रवादी छ होइन, त्यो चिन्तनले यो विद्यालयलाई चिनारी गराउने, चिनाउने जुन अभियान, नौलो अभियानको थालनी गर्नुभएको छ, म उहाँलाई पनि मुरी मुरी धन्यवाद भन्न चाहन्छु। र यस्तै ऊर्जाशील व्यक्तिहरूले मात्रै समाजमा विकासका पाइलालाई अगाडि बढाउन सक्छन्। त्यसैले मैले उहाँलाई धन्यवाद भने। र समग्र टिम, यो विद्यालयको टिमले अहिले 2 वर्षको एसएससी को रिजल्ट भन्नुभयो, के भने अरे सबै पास भयो,
100%।
100% यो गाउँको विद्यालयमा 100% विद्यार्थी उत्तीर्ण हुने भनेको पनि यो रियल केस हो, यो जहाँसुकै पाउन सक्ने। प्राविधिक धारको कुरा गर्दा भन्नुभयो भने त्यसैले जे होस् परिणाम राम्रो छ। परिणाम राम्रो हुनुको पछाडि उहाँको मेहनत छ र त्यो मेहनत गर्ने साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र म छोटो कुरा के भनौँ भने अहिलेको सरकार अब शिक्षालाई आमूल परिवर्तन गर्ने, शिक्षा नीतिलाई परिवर्तन गर्ने। अब हामीले हिजो जे पढ्दै आयौँ, जे पढाउँदै आयौँ, अब त्यसमा सीमित रहने हो भने हामीले अगाडि केही पनि गर्न सक्दैनौँ। त्यसैले अबको शिक्षा बिल्कुल प्राविधिक शिक्षा हुनुपर्छ र 90% शिक्षाको भाग प्राविधिक शिक्षाले ओगट्नुपर्छ र 10% मात्रै हामी अरू शिक्षामा जान्छौँ। त्यो नीति अहिले सरकारले लिएको छ। त्यसैले प्रत्येक गाउँपालिकामा, प्रत्येक नगरपालिकामा अनिवार्य रूपमा प्राविधिक शिक्षा पढाउने भन्ने सरकारको नीति छ। त्यो नीति अनुरूप हामीले यहाँ पनि सिभिल इन्जिनियर, प्राविधिक इन्जिनियर पढाउने विद्यालय खोलेका छौँ र यो जसले लगानी गरेको छ हैन, र जसरी शिक्षाहरू आर्जन गरेको छ लगानीकर्तालाई पनि म धन्यवाद दिन चाहन्छु। र म एउटा कुरा के भनौँ भने हामीले हिजो जस्तै के भन्यौँ, ध्वंस नगरिकन निर्माण हुँदैन, यो कम्युनिस्टको नारा हो। ध्वंस पहिले ध्वंस, त्यसपछि निर्माण। 72 सालमा भुइँचालो आयो, ठुलो क्षति भयो, जनधनको क्षति भयो, अपार क्षति भयो, मुलुकलाई धेरै वर्ष पछाडि पार्यो, आर्थिक गतिविधि मन्द भयो। तर के गर्यो त अर्को एउटा पक्ष भने त्यो भुइँचालोले भत्काएका घरहरू आज हजारौँ हजारको सङ्ख्यामा नेपालभरि एउटा यस्ता खालका विद्यालयहरू निर्माण भए जुन विद्यालयको निर्माण नेपाल सरकारले सम्भावना थिएन र 20औं वर्ष होइन 50औं वर्षसम्म पनि सम्भवतः यो विद्यालयहरू यस्तो आकारका विद्यालय बन्ने थिएनन् होला। त्यो 72 सालको भुइँचालोले यी विद्यालयहरू भत्काएको कारणले नै आज तपाईँ देशभरि जानुहोस्, गाउँ गाउँमा जानुहोस्, यस्ता विद्यालय भवनहरू बनाएका छन् कि असाध्यै लोभ लाग्दा विद्यालयहरू भवन बनेका छन्। र त्यसैले ध्वंसपछि निर्माण भन्ने कुरालाई यसले पुष्टि गरेको छ। अब मैले अर्को कुरा के भन्न गइरहेको छु भने हामी यो प्राविधिक धारका विद्यालयहरू चलाउनै पर्छ, यसका विविध पक्षहरू छ, धेरै कुरा छन्। अब एउटा समस्या के छ भने हामी प्राविधिक धारका विद्यालयहरू प्रत्येक ठाउँमा, प्रत्येक गाउँमा, टोलमा चलाउन थाल्यौँ भने त्यो भोलिका दिनमा फेरि त्यसले समस्या ल्याउन सक्छ। ती प्राविधिक धारका विद्यालयहरूलाई हामीले अहिलेको जुन कोर्स छ, डिजाइन छ पुरानो, त्यसलाई अन्त्य गरेर सबै प्राविधिक शिक्षा मात्रै पढाउने नीति गभर्मेन्टले ल्याउन बाँकी छ। अब अहिले सरकारले शिक्षा सम्बन्धी नीति प्रष्ट भइसकेको छैन, शिक्षा सम्बन्धी कानुन बनिसकेको छैन। त्यसैले पनि प्रदेश सरकारले कति काम गर्ने, स्थानीय सरकारले के गर्ने, माथिको केन्द्रीय सरकारले के गर्ने भन्ने विषयमा हामीसँग स्पष्टता छैन। त्यसले गर्दा पनि केही समस्या हामी अल्मलिरहेका छौँ। तर जे भए पनि मलाई के थाहा छ भने यो थाहा नगरपालिकाभित्र 3वटा प्राविधिक धारका विद्यालयहरू छन्। एउटा विश्वविद्यालयहरू चितलामा खुल्दैछ, त्यो घोषणा भइसकेको छ, मदन भण्डारी प्राविधिक विश्वविद्यालय भनेर। त्यसैले यो थाहा प्राविधिक विश्वविद्यालय समेतको शिक्षालय हेर्ने हो भने सबैभन्दा धनी अथवा प्राविधिक शिक्षालयबाट अब थाहा नगरपालिकाले एक खालको सन्तोष लिने ठाउँ बनिसकेको छ र यसलाई अगाडि बढाउने मूल कुरा छ। मैले के जोड्न खोजेँ भने धेरै ठाउँमा विद्यालय खोल्ने भन्दा अब विद्यालयलाई सबै ठाउँमा स्रोत र साधन पुर्याउन गाह्रो पर्छ, सबै ठाउँमा तपाईँका प्राविधिक शिक्षा पढाउने शिक्षकहरू पाउन गाह्रो पर्छ। त्यसले शिक्षालयलाई धेरै बनाउने भन्दा पनि अब भएको शिक्षालाई बढाउने र त्यहाँ छात्रावास सहितको व्यवस्था गर्न सक्यौँ भने वरिपरिका विद्यालयहरूबाट, वरिपरिका गाउँबाट पनि यही छात्रावासमा बसेर विद्यालय शिक्षा लिन सक्छन्। हामीले 15 जना पढाउँदा पनि र 40 जना पढाउँदाखेरि त्यति नै खर्च हुन्छ, जनशक्ति त्यति नै खर्च हुन्छ, शिक्षकको दरबन्दी त्यति नै लाग्छ। तर त्यही दरबन्दीले हामी 30 जना पढाउन सक्छौँ, 40 जना पढाउन सक्छौँ कोटा अनुसार। भनेपछि हामीले अब धेरै शिक्षालय धेरै ठाउँमा बाँड्ने भन्दा एक ठाउँमा सबैभन्दा गुणस्तरीय शिक्षा दिने गरी बनायौँ र त्यही जनशक्तिले व्यवस्था गर्न सक्यो भने त्यो चाहिँ उचित हुन सक्छ भन्ने मलाई लाग्छ। र मैले सबै भाइ बहिनीहरूलाई म के भन्छु भने भौतिक पूर्वाधार एउटा पाटो हो, एउटा विषय हो, भौतिक पूर्वाधार चाहिन्छ, तर भौतिक पूर्वाधारले मात्रै शिक्षाको विकासमा यदि हामीले गुणस्तरीय शिक्षा दिन सकेनौँ भने, यो पूर्वाधार यी भएका बिल्डिङहरूमा त्यही स्तरको शिक्षा दिन सकेनौँ भने यसको कुनै अर्थ रहँदैन।
त्यसले गर्दाखेरि सबै शिक्षक साथीहरूलाई म आग्रह गर्न चाहन्छु, म पनि लामो समय शिक्षा क्षेत्रबाट आएको हुँ, अहिले पनि शिक्षासँग म सम्बन्धित छु, एउटा विद्यालयको एउटा क्याम्पसको अहिले पनि म अध्यक्ष छु। त्यसैले यसमा चुनौती छन्, समस्या छन्, तर समस्या छन् चुनौती छन् भनेर भाग्ने होइन। त्यो समस्यालाई हल गर्दै अब सामुदायिक विद्यालयलाई उत्कृष्ट तहको विद्यालयमा हामीले परिणत गर्न सकेनौँ भने हाम्रो शिक्षा प्रणालीले शिक्षा मतलब विद्यार्थीहरूलाई ठोस योगदान दिन सक्दैन। त्यसैले हामीले जबसम्म सामुदायिक विद्यालयहरूको विकास गर्न सक्दैनौँ अनि हामीले बोर्डिङहरूलाई सराप्ने, बोर्डिङहरूलाई गाली गर्ने कुरा होइन। बोर्डिङहरू आफू विस्थापित हुन्छन्, बोर्डिङहरू त्यति बेला विस्थापित हुन्छन् जति बेला तपाईँ हामीले यो विद्यालयलाई साँच्चै राम्रोसँग अगाडि बढाउन सक्छौँ। धेरै उदाहरण आइसक्यो। अहिले तपाईँले काठमाडौँ जानुभयो भने, अहिले सहरका ठुला ठुला विद्यालयमा जानुभयो भने अब बोर्डिङ छोडेर सामुदायिक विद्यालयमा जाने क्रम सुरु भएको छ। थुप्रै सङ्ख्यामा अब बोर्डिङ छोड्दैछन्। किन? त्यही पढाइको निमित्त बोर्डिङमा बढी पैसा खर्च गर्छ मान्छेले। हामी थोरै पैसाले त्यही खालको गुणस्तरीय शिक्षा पाउँछौँ सामुदायिक विद्यालयमा भनेपछि बोर्डिङ जानु जरुरी छैन। हामीले बोर्डिङलाई हटाउनु पनि पर्दैन, बोर्डिङ नखोल भन्नु पनि पर्दैन, बोर्डिङहरू आफै विस्थापित हुन्छन्। त्यसैले अहिलेको अभियान राष्ट्रव्यापी रूपमा अभियान, म एउटा सरकारको तर्फबाट यहाँलाई अनुरोध गर्छु कि हामीले गुणस्तरीय शिक्षा दिउँ, त्यसका निमित्त वातावरण बनाऊ। अब अघि हाम्रा प्रधानाध्यापकले, हाम्रो अध्यक्षले धेरै कुरा भन्नुभयो, समस्या छन्, तर यिनै समस्या समाधान गर्न सरकार छ तपाईँहरूसँग। सरकार अहिले तीन तहका सरकार छन्, तिनै तहका सरकार तपाईँ हाम्रा सबैका घर घरमा घर घरका समस्यालाई समाधान गर्नको निमित्त हिँडिरहेका छन्, आइरहेका छन्। र म के भन्छु भने अब यो विद्यालयमा भएका कमी कमजोरीहरू, तपाईँहरूका आवश्यकताहरू समय लाग्ला, आजै नहोला, तर अब हामी व्यवस्थित ढङ्गले प्रत्येक विद्यालयलाई व्यवस्थापन गर्ने प्रदेश सरकारले निर्णय गरेको छ। हिजोसम्म कुनै पनि सामुदायिक कलेजले कसैको सहयोग पाएको थिएन। हिजोसम्म तपाईँहरूले शिक्षकहरूलाई तलबभन्दा बाहेक नेपाल सरकारले दिने कुनै अनुदानमा यो विद्यालयलाई सुदृढीकरण गर्ने थिएन। तर आज प्रदेश सरकार बनिसकेपछि प्रदेश सरकारले नयाँ नयाँ योजनाहरू लिएर आएको छ। विद्यालयलाई सबलीकरण गर्ने, विद्यालयमा खेलकुद मैदान बनाउने, विद्यालयमा कम्पाउन्ड लगाउने जस्ता कार्यक्रम प्रदेश सरकारले ल्याएको छ। एकैचोटि गर्न नसकेर तपाईँहरू ढुक्क हुनुहोस्, यी तपाईँका सबै समस्या प्रदेश सरकारले गर्छ र अब तपाईँहरूले धेरै समस्या बोकेर धेरै ठाउँमा जानुपर्छ भन्ने मलाई लाग्दैन। त्यसै गरी सामुदायिक क्याम्पसहरूलाई आजसम्म कसैले 5 रुपियाँ दिएको छैन, तर अब सामुदायिक क्याम्पसहरूलाई पनि सुदृढ बनाउनुपर्छ, यसलाई सबल बनाउनुपर्छ भनेर प्रदेश सरकारले त्यो अभियान पनि सुरु गरेको छ। त्यसैले सामुदायिक विद्यालयहरू, सामुदायिक क्याम्पसहरूलाई प्रदेश सरकारको नजर परेको छ। त्यसलाई व्यवस्थित गर्ने, त्यसलाई सुदृढ बनाउने र भएकालाई सुदृढ बनाउने अभियानमा हामी छौँ। र यो विद्यालयमा तपाईँहरूले जे मेहनत गर्नुभएको छ, मैले एउटा कुरा भनिहालौँ, प्रदेश सरकारका धेरै योजनाहरू छन्, शिक्षा सम्बन्धी पनि छन्, स्वास्थ्य सम्बन्धी पनि छन्, अरू विविध खालका योजनाहरू छन्। अब भर्खर भर्खर सरकार बनेको हुनाले तपाईँले खोजेको जस्तो अहिले भर्खर बन्यो, आजै धेरै कुरा भएन भन्नुभयो भने त्यो सम्भव छैन। तर केही समय पर्खिनुभयो भने प्रदेश सरकारले आफ्ना गतिविधिहरूलाई, आफ्ना काम कारबाहीहरूलाई तपाईँका घर घरमा अनि बुझ्ने गरी प्रदेश सरकार आउँछ। तपाईँहरू ढुक्क हुनुहोस्। र सरकारले लिएको एउटा अहिलेको राष्ट्रिय नीति भनेको व्यापक रूपमा वृक्षारोपण गर्ने, व्यापक रूपमा वृक्षारोपण गर्ने। वृक्ष भनेको अरू रुख होइन, अब फलफुलको रुख रोप्ने, फलफुलको रुख रोप्ने अभियान राष्ट्रले लिएको छ। यो वर्ष 5 करोड फलफुलका वृक्षहरू रोप्ने भन्ने अभियान छ। त्यो अभियानमा तपाईँहरूले सबैले साथ दिनु जरुरी छ। खास गरेर मैले विद्यार्थीहरूलाई भन्छु, तपाईँहरू शिक्षकहरू हुनुहुन्छ, यहाँ कुनै ठुलो समस्या होइन। वृक्षारोपण गर्नलाई हामीले अलिकति थोरै सक्रियता देखायौँ भने, हामीले 1 घन्टा टाइम दियौँ भने धेरै काम हामी गर्न सक्छौँ। त्यसैले सामाजिक काममा, सार्वजनिक काममा सरकारले लिएर आएका आन्दोलनहरूमा, सरकारले लिएर आएका नीति र निर्माणहरूलाई कार्यान्वयन गर्न पनि तपाईँहरू सबैको भूमिका जरुरी छ। सरकार आफै सफल हुने होइन, तपाईँहरू सबैको सहयोगले मात्रै सरकार सफल हुने हो।
त्यसैले सरकारले लिएर आएका यस्ता खालका अभियानहरूमा तपाईँहरू सबैको सहयोगको अपेक्षा गर्दै भोलिका दिनमा यस्ता खालका विद्यालयहरूमा तपाईँहरूको सक्रियता, विद्यालय हामीले होइन, तपाईँहरूको सक्रियता, यहाँका स्थानीय जनताको सक्रियता, यहाँको शिक्षकहरूको सक्रियताले नै विद्यालय अगाडि बढ्ने हो। यो बाटोमा यहाँहरू सबै लाग्नुहुनेछ, लाग्नु भएको छ भन्दै मैले अघि नै भने विषय धेरै हुन सक्थ्यो होला, धेरै कुरा बोल्न ठाउँ थियो होला, तर समयको यस्तो अभाव छ कि मैले समय दिन सकिनँ। म यहाँहरूबाट यति कुरा राख्दै बिदा हुन्छु। नमस्कार, धन्यवाद।